प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु हुन 3 दिन बाँकी रहँदा सभामुख चयनको टुंगो लागेको छैन। सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टीबाटै सभामुख बन्ने भए पनि यसका लागि प्रतिस्पर्धा तीव्र बनेको छ। कतिसम्म भने पूर्वएमाले खेमाभित्रै विवाद र संघर्ष चलिरहेको छ।
संसद सचिवालयकै कर्मचारीमाथि बलात्कारको प्रयास गरेको अभियोग लागेर कृष्ण बहादुर महराले राजीनामा दिएपछि असोज 15 गतेदेखि सभामुख पद खाली छ। संसदको हिउँदे अधिवेशन पुस 4 गते सुरु हुने भए पनि नेकपाले सभामुखको उम्मेद्वार टुङ्गो लगाइसकेको छैन। नेकपाको पूर्व एमाले खेमाभित्रै सभामुखका फरक फरक दाबी देखिएका छन्। एउटा खेमाले अनुभवी र परिपक्व नेतृत्व आवश्यक पर्ने भन्दै पूर्व सभामुख सुभाषचन्द्र नेवाङलाई अघि सारेको छ, जो यसअघि दुई पटक संविधान सभाको अध्यक्ष र तीन पटक प्रतिनिधि सभाकै सभामुख भइसकेका छन्।
उहाँ चाहिँ संविधान सभाको अध्यक्ष भइसकेको र गम्भीर परिस्थिति दलहरू विभिन्न चारतिर फर्किँदा पनि, विभिन्न दर दिशामा फर्किँदा पनि एक ठाउँमा ल्याएर संविधान जारी गर्नका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँको चर्चा हुनु अस्वाभाविक कुरा होइन।
तर पूर्व एमाले भित्रै उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई नै सभामुख बनाउनु पर्ने अभियान पनि भित्रभित्रै चलाइएको छ। अध्यक्ष केपी ओली पक्षकै कतिपय नेता तथा सांसदहरूले तुम्बाहाम्फेको पक्षमा माहौल बनाउन पहल गरिरहेका छन्। उनीहरूले ओली, दाहाल लगायत नेताहरूलाई भेटेर तुम्बाहाम्फे सभामुख बन्न नसक्ने कारण र अयोग्यता के के हुन् नेतृत्वले स्पष्ट पार्नुपर्ने माग गरेका छन्। शिक्षा, योग्यता र अनुभव कुनै कुरामा तुम्बाहाम्फे कम नरहेको भन्दै अरू नेता नै नभए जस्तो एकै व्यक्तिलाई पटक पटक अवसर दिन नहुने यस खेमाको ठहर छ।
सभामुखको पद खाली भएपछि त्यसको पहिलो हकदार भनेको उपसभामुख हो। त्यसले गर्दाखेरि उपसभामुख त्यसको पहिलो हकदार भएको कारणले सम्भावना नि उहाँकै हो। योग्यता, क्षमता, अनुभव, राजनैतिक निरन्तरता, सुझबुझ यो सबै हिसाबले हेर्दाखेरिमा अरू चर्चा भएको कुनै पनि व्यक्तिभन्दा उहाँ कमजोर हुनुहुन्न।
नेकपाका दुई अध्यक्षबीचको शक्तिबण्डापछि सभामुखमा पूर्व माओवादी खेमाको दाबी ओझेल परेको छ। यद्यपि नेता अग्नि सापकोटाले अध्यक्ष दाहाललाई मनाउने प्रयास गरिरहेकै छन्, तर पूर्व एमाले भित्रकै सङ्घर्षले अबको केही दिनमा कुन रूप लिने हो हेर्न लायक हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।